वडा अध्यक्ष शम्भु गुरुङ सागरज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। स्वर्गीय लोकबहादुरको स्मृतिमा दोस्रो भलिबल कार्यक्रमका समापन कार्यक्रमका सभा अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि सिद्धलेक गाउँपालिकाका उपाध्यक्षज्यू, त्यसै गरी विशेष अतिथि सिद्धलेक गाउँपालिकाका प्रशासनिक अधिकृतज्यू, त्यस्तै गरी विशेष अतिथि वडाका 1 नम्बर वडाका वडा अध्यक्षज्यू, 7 नम्बरका अध्यक्षज्यू, अन्य गाउँसभा सदस्यज्यूहरू र मञ्चमा अन्य अतिथिज्यूहरू र यो कार्यक्रमलाई विगत लामो समयदेखि यो कार्यक्रममा आएर सहयोग गरिदिनु हुने सम्पूर्ण उपस्थित आदरणीय आमा बुबा दाजुभाइ दिदीबहिनीहरूमा म यो आयोजक कमिटीको तर्फबाट न्यानो अभिवादन टक्र्याउन चाहन्छु। विगत 20-22 वर्षदेखि अगावै निरन्तर यहाँहरूको स्नेह, यहाँहरूको मायाको खातिर हामीले यो कार्यक्रम गर्न सकेका छौँ र विगतको दिनमा हामीले भन्ने गरेका थियौँ यहाँहरूलाई कार्यक्रमको दर्शक मात्रै नभएर कार्यक्रमको प्रायोजक पनि यहाँहरूलाई बनाएका थियौँ र विगत केही वर्ष पछाडि केही वर्षदेखि चाहिँ स्थानीय सरकारले यो कार्यक्रमलाई साँच्चै यो सिद्धलेक गाउँपालिकाकै कार्यक्रम हो भन्ने हेतुका साथ केही सहयोग गरेको हिसाबले यहाँहरूलाई प्रायोजक नबनाइकन यहाँहरूलाई दर्शकको रूपमा हामीले दीर्घको रूपमा पाएका छौँ र विगतको दिनमा हामीले यहाँहरूको सहयोग, यहाँहरूको ले जुन खालको सहयोग दिनुहुन्थ्यो त्यो सहयोग बिना हामीले कार्यक्रम गर्न सक्दैनथ्यौँ र यहाँहरू बसिरहेको ठाउँमा हामीले प्याड लगेर 5 रुपियाँ, 10 रुपियाँ, 20 रुपियाँ उठाउँदै उठाउँदै यो कार्यक्रम आजको दिनसम्म हामी यहाँ आइपुगेका छौँ र ढिलै भए पनि आउने स्थानीय सरकारहरूले यसै गरी खेलकुदहरूलाई पनि जुन प्रमोट गर्दै गएको छ यसको निम्ति म स्थानीय सरकारको एउटा अङ्ग भएको हिसाबले र अहिले भएको स्थानीय सरकारलाई विशेष धन्यवाद दिन चाहन्छु। र विगतको दिनमा हामीले यहाँहरूको अथाह स्नेह माया पाएका थियौँ ताकि यहाँहरूको यो दर्शक नहुन्थ्यो यदि भने हामीले यो ख्यातिप्राप्त अन्तर्राष्ट्रिय स्तरको रूपमा खेल्ने खेलाडीहरू पनि यो मञ्चमा आएर यो ग्राउन्डमा आएर खेलेको छ। त्यो कारण के हो त भन्दा हामी आयोजक भन्दा पनि यहाँ एकदमै मायालु दर्शकबिन हुनुहुन्छ। त्यो दर्शकबिनहरूको मायाले पनि धेरै खेलाडी साथीहरू यहाँ आएर खेलिदिनुहुन्छ। सम्भवतः लाग्छ यसपालिको गेममा हामीले खुल्ला ओपन गेम नराखेको र गाउँपालिका स्तरले गेम राखेको भएको हिसाबले राष्ट्रिय स्तरका खेलाडी साथीहरू यहाँ देख्न पाएनौँ र यताकता गाउँतिर सुनिन्छ यसपालिको गेम त्यति मजा भएन। धेरै विगतको दिनमा हामीले चाहिँ ओपन गेम राखेका थियौँ र त्यस कारणले त्यो बेलामा चाहिँ राष्ट्रिय स्तरका खेलाडीहरू आउनुहुन्थ्यो र उहाँहरूको हनाइ, उहाँहरूको खेलाइ, उहाँहरूको त्यो जुन खालको जोस र जाँगरले पनि यहाँ उपस्थित हुनुभएका दर्शकबिनहरूलाई छुट्टै आनन्द हुन्थ्यो। तैपनि हामीले स्थानीय रूपमा भएका खेलाडीहरूलाई पनि प्रमोट गर्दै जानुपर्छ, उहाँहरूको पनि सम्मान गर्नुपर्छ भन्ने धेरै उद्देश्यका साथ यो साल चाहिँ गाउँपालिका स्तरीय गेम आयोजना गर्यौँ र आउने साल यस्तै गाउँपालिकाहरूले पनि खेलकुदमा लगानी गर्दै गाउँपालिकामा अहिले देखेका जुन फाइनलमा गएका जुन खेलाडी साथीहरू सम्भवतः भोलिको दिनमा उहाँहरू पनि राष्ट्रिय स्तरका टिमका खेलाडी साथीहरू जस्तै बन्नुहुनेछ र अर्को साल फेरि यही खालको खेलाडीहरू चाहिँ त्यो राष्ट्रिय टिममा पुग्नेछ र यो खेलकुदलाई यहाँ यो हेरिरहने ती दर्शक दीर्घाहरूको माया र स्नेहले फेरि पनि उहाँहरू आउने हुनेछ भन्दै यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना दिँदै म यो दर्शकबिनहरूलाई जुन 4 दिनसम्म यो कार्यक्रमलाई हेरेर यो कार्यक्रममा जुन यहाँ खेलकुद खेल्ने खेल प्रेमी दर्शकबिनहरूले जुन खेलाडीहरूलाई जुन हौसला दिनुभयो यहाँहरूलाई विशेष धन्यवाद दिँदै बिदा हुन चाहन्छु। हस्त धन्यवाद।
धन्यवाद सिद्धलेक गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष शम्भु गुरुङ सागरज्यूलाई। दुक्चेश्वर गाउँपालिकाका खेलाडी साथीहरू तपाईँहरू कहाँ हुनुहुन्छ? तपाईँहरू तयारी अवस्थामा बस्दिनु होला। त्यसै गरेर आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि म सिद्धलेक गाउँपालिका वडा नम्बर 7 का वडा अध्यक्ष सानो गिरीजीलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद तिलक सर। आजको यो भलिबल प्रतियोगिताको समापन समारोहका अध्यक्षज्यू, त्यसैगरी आजका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, मञ्चमा आसीन अन्य अतिथि महानुभावहरू र यहाँ उपस्थित हुने दर्शकवृन्द, आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू त्यसैगरी पत्रकार मित्रहरू, आयोजक टिम सबैमा मेरो हार्दिक नमन। साथीहरूले भनिसक्नु भएको छ, खास गरिकन हामी यहाँ मात्र एउटा शुभकामना दिन्छौँ। खेल हो, जित हार हुन्छ र जित्ने टोलीलाई हामी बधाई भनौँला, हार्ने टोलीलाई हामी शुभकामना, अर्को वर्ष चाहिँ राम्रो खेलेर जित्नु भनेर हामी शुभकामना दिउँला र त्यही शुभकामना नै भन्न चाहन्छु म। र यो गेमको बारेमा अलिकति थोरै कुरा मैले पोहोर पनि राखेको थिएँ, म यसपालि पनि राख्छु। हामी सिद्धलेकमा यतिको मास, यतिको जनताको जमघट मैले देखाएको छैन। खेलकुदकै लागि भनेर सिद्धलेकको अन्य गाउँहरूमा यसरी मान्छे जुट्ने गरेको यो नै हो, खिर्रेमै हो। त यो यसको इतिहास, यसको विरासत 20-22 वर्ष भयो जस्तो लाग्छ। म कुनै न कुनै रूपले म 64 सालदेखि म यो कार्यक्रमसँग, यहाँको प्रतियोगितासँग म कनेक्टेड छु। तर हाम्रो कार्यक्रमको शैली र हिजोदेखि हाम्रो परम्परा हामी एउटै लयमा हामी गइरहेछौँ। यसलाई अलिकति फरक दृष्टिकोणले पनि हेर्ने हो कि भन्ने मलाई लाग्छ। हामीहरू फुटबल, यो भलिबल खेल हेर्न आउँदाखेरि कम्तीमा यो गाउँमा 2 दिन बस्न पाऊँ, 2 रात हाम्रो लागि होमस्टेको व्यवस्था होस्, घरबास कार्यक्रमको व्यवस्था होस्, अनि हामी जस्तै कम्तीमा 100-150 जना मान्छेहरू सिद्धलेकको यो खिर्रे डाँडामा अद्वितीय भलिबल प्रतियोगिता हुन्छ रे भन्ने कुरा यो सिद्धलेकलाई त थाहा छ, सिद्धलेकलाई मात्रै होइन अन्य लेकलाई पनि थाहा हुन जरुरी छ। र यो खेलकुदलाई हामी पर्यटनसँग जोडौँ। यहाँ खेलकुदको लागि मैदान मात्रै होइन, हाम्रो आस्थाको धरोहर सिद्ध बाबाको पवित्र धर्मस्थल पनि यही ठाउँमा छ। प्राकृतिक रूपले यी सबै कुरा हामीलाई दिएको छ। त्यसैले यसलाई, यो भलिबल प्रतियोगितालाई हामीले निरन्तरता दिइरहँदाखेरि यसलाई अझ हामीले उचाइमा पुर्याउने हो भने कम्तीमा यसै पालिबाट 20वटा घर चाहिँ घरबास कार्यक्रमको लागि तयार बनाउनको लागि म तमु युवा समाज अध्यक्ष यहीँ हुनुहुन्छ, तमु समाजलाई म हार्दिक आह्वान गर्न चाहन्छु। हामीले यसलाई पर्यटनसँग जोड्न सकौँ र यहाँको बासिन्दाले 2-4 पैसा यो खेलको महत्त्व, खेलबाट मनोरञ्जन सँगसँगै यहाँबाट केही आय आर्जन पनि गर्न सकियोस् र हाम्रो कम्तीमा सिद्धलेकको यो खिर्रे ठाउँ भन्ने ठाउँ, सिद्धलेक भन्ने ठाउँ सधैँका लागि सबैतिर प्रचार होस्, त्यो मेरो इच्छा हो, कामना हो। यो काम हामीले गर्नका निम्ति अगाडि सऱ्यौँ भनेदेखि मलाई लाग्छ असम्भव छैन, हामी गर्न सक्छौँ। यसका लागि हामी बाहिरबाट के गर्न सक्छौँ त्यो सहयोगको लागि हामी तयार छौँ। अघि वडाध्यक्ष, 1 नम्बरको वडाध्यक्ष, 2 नम्बरको वडाध्यक्षले भन्नुभएकै जस्तै हामी विशेष एउटा ठाउँलाई एउटा खेलको लागि पहिचान सहित त्यसलाई चाहिँ हामी अगाडि बढाउन, त्यसलाई प्रवर्धन गरौँ न। सिद्धलेकको 2 खिर्रेलाई भलिबलका लागि हामीले प्रवर्धन गरौँ, यसलाई महोत्सवको रूपमा अगाडि बढाउँ। अहिले सागरजीले भन्नुभएको कुरालाई सापट लेख्छु। यहाँ राष्ट्रिय खेलाडीहरू आउनुहुन्थ्यो, तर यसपालि हामीले पालिका स्तरीय गऱ्यौँ र खेलाडी पनि पालिका स्तरीय नै भयो। त्यसकारण दर्शकहरूलाई अलिकति खल्लो भयो हो कि राष्ट्रिय कलाकारहरूले हानेको सर, थापेको त्यो सर्भिस त्यो चाहिँ गजब हुन्थ्यो, हामीलाई पनि त्यस्तै लाग्छ। तर कुनै दिन त्यही राष्ट्रिय खेलाडी यहाँबाट उत्पादन गरौँ भनेर लागौँ। हाम्रै भाइ, हाम्रै भतिजो, हाम्रै छोरो त्यो राष्ट्रिय खेलाडी बन्न सक्छ यहाँबाट। हामीलाई बाहिरबाट आयातित गरेको कुराले हाम्रो स्थायित्व रहँदैन, हुँदैन। हामीले विकास गर्ने हो। सिद्धलेकमा कोही भलिबलको खेलाडी चाहिँ यदि हामी उत्पादन गर्न सक्छौँ भने त्यो सिद्धलेक 2 खिर्रेमै हुन्छ। हामीले त्यता पनि सोचौँ। खेलकुद मनोरञ्जन र स्वास्थ्यका लागि मात्र होइन, खेलकुद जीवन निर्वाहको एउटा बलियो आधार पनि हो भनेर हामीले स्थापित गर्न किन सक्दैनौँ? हामी गर्न सक्छौँ। त्यसैले हामीसँग दृष्टि छ। मैले समग्र पालिकालाई मैले भन्न खोजेको, हामीसँग दृष्टि छ।
तर हामीसँग दृष्टिकोण नहुँदाखेरि हामी कहाँ कहाँ बगिरहेका छौँ। त्यसैले हामी स्थानीय सरकार, पालिका सरकार, हामी योभन्दा अझ बढी गम्भीर हुन जरुरी छ, निर्मम समीक्षा गर्न जरुरी छ। खेलकुदलाई हामी कहाँसम्म पुर्याउन सक्छौँ, हाम्रो संस्कृति, संस्कार, धर्म, यसलाई हामी कहाँसम्म पुर्याउन सक्छौँ, हामी त्यसलाई कसरी संरक्षण रक्षा गर्न सक्छौँ, यसको बारेमा सोच्ने भनेको स्थानीय सरकारले, सङ्घीय सरकार, प्रदेश सरकारको आशा नगरौँ। मित्रहरू, यो गाउँ हाम्रो हो, हामीले बनाउने हो, कहीँको मान्छे आएर बनाउँदैन। खिर्रे गाउँ बनाउने भनेको खिर्रेकै समुदायले। हामी जुरुक्क उठ्यौँ भने यो ठाउँलाई हामी कायापलट गर्न सक्छौँ। हामी थोर बहुत सहयोग बाहिरबाट लिन सकौँला, तर तमु समाजले जो दशौं वर्ष अगाडिदेखि तपाईँहरूले प्रयत्न गर्दै आउनुभएको छ, म यहाँलाई आग्रह गर्न चाहन्छु, सामाजिक विकासमा पनि तपाईँको यो तमु युवा समाज अब्बल साबित होस्। तपाईँको यो तमु समाजले यहाँको समाजलाई मार्गदर्शन गर्न सकोस्, मेरो शुभकामना छ। अन्तिममा यत्रो मान्छे देख्छु मैले, दर्शकहरू आउनु भएको छ, मलाई छोटो बोल्नु भनेर भन्नुभएको छ, तैपनि म थोरै कुरा मैले यहाँबाट धेरै देखेको छु जेनजी पुस्ताका भाइ बहिनी छोराछोरीहरूलाई, त्यसकारण यो कुरा नगरिकन मलाई मनले मानेन, म कुरा गर्छु। तपाईँहरूले उठाउनु भएको माग, तपाईँहरूले गर्नुभएको आन्दोलन, तपाईँहरूले उठाउनु भएको आवाज, त्यो हाम्रो पनि आवाज हो। त्यो आवाजमा साथ मात्रै दिने होइन, त्यसलाई सार्थक बनाउनको निम्ति हामीले के गर्नुपर्छ, तपाईँ युवा पुस्ताहरूसँग हामी सँगसँगै मिलेर काम गर्न तयार छौँ। हामीलाई थाहा छ नेपालको इतिहासमा अहिलेसम्म कहिले पनि भएको पनि थिएन, अब हुनेवाला पनि छैन, त्यसलाई त्यसै गरी बुझौँ। तर जेनजी पुस्ताले उठाएको मागहरू असाध्यै लोकप्रिय छन्, असाध्यै व्यवहारिक छन्, नगरी नहुने छन्। त्यसले एउटा पाठ सिकाएको छ, कोही पनि अहम र घमण्ड देखाएर सत्ताको भरमा, शक्तिको भरमा सधैँभरि म सत्तामा रहिरहन्छु भन्नेहरूका लागि यो पुस्ताले देखाइदिएको छ। जस्तो सुकै शक्तिशाली हुँ भन्नेलाई पनि क्षणभरमा सत्ताबाट बाहिर निकाल्न सफल भएको छ। तर त्यसको सपना साकार भएको छैन। म जेनजी पुस्तालाई म विनम्र अनुरोध गर्न चाहन्छु, अहिले हाम्रो देश एउटा दुर्घटना, गम्भीर दुर्घटनाको एउटा सङ्घारमा छ। हामीलाई लागेको होला अब सङ्कट समाधानतर्फ देश गयो, मन्त्री पायो, प्रधानमन्त्री पायो, अब एउटा स्वाभाविक रूपमा अगाडि बढ्छ। यदि हामीले त्यो कल्पना गरिरहेछौँ भने त्यस्तो होइन, परिस्थिति फरक छ। हाम्रो देश विदेशीहरूको खेल मैदान बन्दैछ र यो बेलामा युवा पुस्ताले होस पुर्याएर हामीले काम गर्न सकेनौँ भने हामीले प्राप्त गरेको उपलब्धि गुम्न सक्ने सम्भावना धेरै देखिन्छ। त्यसैले मेरो आग्रह छ, दसैँ तिहार पछाडि एउटा उभार पक्कै पनि आउँछ र त्यो उभारमा सहर बजारमा के हुन्छ त्यसलाई निहालौँ, तर हाम्रो गाउँमा, हाम्रो सिद्धलेक गाउँपालिकामा, हाम्रो वडामा, हाम्रो समाजमा अहिलेसम्म रहिआएको सामाजिक एकता, हाम्रो सद्भाव अक्षुण्ण राख्नु पर्दछ। हामी बीचमा मनमुटाव होइन। हामी गाउँले जेनजी भएका पनि भाइ, साथीभाइ पनि, दाजुभाइ पनि, छोराछोरी पनि यही गाउँको हो, बुढाबुढी पनि यही गाउँको हो, बुढाबुढी पनि यही गाउँको हो। हामीले जेनजी मात्रै भनेर सुख पाउँदैनौँ। प्रिय मित्रहरू, तपाईँहरूको पछाडि जेनेरेसन अल्फा आइरहेछ। मैले 2 वर्ष भयो जेनेरेसनको बारेमा कुरा गरेको। अहिले आन्दोलन भइसके पछाडि मात्रै जेनेरेसनले चर्चा पायो, जेनेरेसन जीले चर्चा पायो। हामीले 2-3 वर्ष अगाडिदेखि अबको पुस्तालाई कसरी अगाडि बढाउनुपर्छ, कसरी सामाजिकीकरण गर्नुपर्छ, उनीहरूलाई कसरी सम्बोधन गर्नुपर्छ भनेर हामीले पटकौँ आवाज उठाएको छौँ। र सिद्धलेक गाउँपालिकामा हाम्रो अहिलेको प्रमुख प्रशासनिक अधिकृत असाध्यै मेहनती हुनुहुन्छ, असाध्यै ऊर्जाशील हुनुहुन्छ। मैले कति कुरा गरेँ, हामीले वडाको तर्फबाट गाउँ सरकारमा, गाउँपालिकामा कति उठायो भन्ने कुरा उहाँलाई पनि थाहा छ। र त्यो कुरा हामीले व्यवहारमा कार्यान्वयन गर्न सकेनौँ।
मलाई आशा छ यो आन्दोलनले आँखा खोलिदिएको छ र अब आउने परिवर्तन पनि तपाईँ हाम्रो बीचबाटै नेतृत्व माथि आउनुपर्छ। सबैले सबैलाई स्वीकारेर गयौँ भने हामीले यो समाजलाई माथि उठाउन सक्छौँ। यो अपेक्षासहित अन्त्यमा आउँदै गरेको दीपावली छठ पर्वको यहाँहरू सबैलाई शुभकामना व्यक्त गर्दै र यो भलिबल प्रतियोगिता यो हाम्रो यहाँको एउटा गर्वको विषय भएकोले गर्दाखेरि यो सफलतापूर्वक सम्पन्न होस् र खेलाडीहरूलाई म मुरी मुरी तपाईँहरू दुवै टोली सबैले खेलाडीहरूले जित्नुहोस् र हार पनि जित नै हो भनेर सम्झनुहोस् र यो कार्यक्रम असाध्यै सौहार्दपूर्ण वातावरणमा सम्पन्न होस् भन्ने शुभकामना व्यक्त गर्दै मेरो मन्तव्य यही टुङ्ग्याउँछु। हस्, धन्यवाद, नमस्ते।
धन्यवाद सिद्धले गाउँपालिका वडा नम्बर 7 का वडा अध्यक्ष सानु गिरीज्यूलाई। उहाँले 64 सालदेखि निरन्तर यो खेलसँग सम्बन्ध रहेको कुरा गरिसक्नु भएको छ। यो खेललाई अलिकति परिमार्जित गर्नुपर्ने, त्यसै गरेर यहाँ खेलाडीहरूलाई बासको समस्या, होमस्टेहरूलाई व्यवस्थापन गर्नुपर्ने, होटेल व्यवसायीहरूलाई पनि त्यसलाई परिमार्जित गरिदिनुपर्ने कुराहरू लगायतका सल्लाह सुझाव दिएर गइसक्नु भएको छ। यसपछि म अतिथि आसन ग्रहणलाई जोड्न चाहन्छु। दुप्तेश्वर गाउँपालिका नुवाकोटका अध्यक्ष शङ्कर थापाज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर दुप्तेश्वर गाउँपालिका नुवाकोटका उपाध्यक्ष माकुरी तामाङज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर दुप्तेश्वर गाउँपालिका कार्यपालिका सदस्य राजु नेपालीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर दुप्तेश्वर गाउँपालिका शिक्षा शाखाका गोकर्ण प्रसाद गुरागाईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर दुप्तेश्वर गाउँपालिकाका कर्मचारी भूपेन्द्र केसीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। र नृत्य रेडी गरेर राख्नुभएका आदरणीय भाइ बहिनीहरू नृत्य रेडी गरिराख्नुहोला, सँगै हामी त्यो पनि देखाउनेछौँ। म यी कुराहरू राख्दै यहाँहरूको बिचमा म अतिथिलाई पुनः पछि जोड्ने कुरा राख्दै यहाँहरूको बिचमा आफ्नो छोटोमा शुभकामना मन्तव्य राखिदिनु हुनका लागि सिद्धले गाउँपालिकाका प्रमुख प्रशासक अधिकृत रामप्रसाद शर्माज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
हस्, धन्यवाद तिलक सर। लोक बहादुर गुरुङ दोस्रो स्मृति कप खुला पालिका स्तरीय भलिबल प्रतियोगिता कार्यक्रमका अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि सिद्धलेख गाउँपालिकाका आदरणीय उपाध्यक्षज्यू, विशेष अतिथिको रूपमा रहनुभएका गाउँपालिकाका आदरणीय अध्यक्षज्यू, उपाध्यक्षज्यू, यस कार्यक्रममा विशेष अतिथिको रूपमा रहनुभएका सिद्धलेख गाउँपालिकाका आदरणीय वडाध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू, गाउँसभाका सदस्यज्यूहरू, कार्यक्रममा उपस्थित रहनुभएका अतिथिको रूपमा ड्यासमा आसीन सम्पूर्ण महानुभावहरू, विभिन्न जिल्लाबाट लोक बहादुर गुरुङ दोस्रो स्मृति कप भलिबल प्रतियोगितामा सहभागीको रूपमा पाल्नुभएका खेलाडी साथीहरू, यस कार्यक्रमलाई यस जिल्ला र देशैभरि प्रचार प्रसार गरिदिन हुन पाल्नुभएका हाम्रा सञ्चारकर्मी साथीहरू, सुरक्षा निकायका सुरक्षाकर्मी साथीहरू, कार्यक्रममा सिद्धलेख गाउँपालिका र आसपासका गाउँपालिकाबाट दर्शकको रूपमा पाल्नुभएका आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, वास्तवमा लोक बहादुर गुरुङ यो ठाउँको असाध्यै प्रतिष्ठित समाजसेवी, बौद्धिक र जागरुक व्यक्तित्व हुनुहुन्थ्यो।
7 7। पोस्ट भयो अघिको? अघिको पोस्ट भयो? पोस्ट भयो कि भएन? के चाहिँ त्यो हालेको डान्स त्यो डिलिट गर्नु नाम मिस्टेक भयो अनि कहाँ लेख्छ? माथि लेख्यो होला होइन? माथि लेखे त नहुँदैन, डिलिट भयो कि भयो? अपलोडै भयो। टिकटकमा होइन नि त्यो हालेको, टिकटकमा होइन नि त्यो हालेको, टिकटकमा होइन नि त्यो हालेको,
सर्वप्रथम उहाँलाई म सम्झन चाहन्छु। उहाँको सम्झनामा यो कार्यक्रम विगत 2 वर्षदेखि खुला प्रतिस्पर्धात्मक भलिबल प्रतियोगिताका रूपमा आयोजना गरिँदै आएको छ।
पेजमा।
यो कार्यक्रम उहाँको सम्झना स्वरूप आयोजना गर्ने तमु समाज लगायत सिद्धलेख गाउँपालिकाप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु र सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थालाई संस्थागत गर्दै जनसहभागितालाई स्थानीय स्तरदेखि नै प्रवर्धन गर्नका लागि सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था स्थापनाका लागि आफ्नो ज्यान आहुति गर्ने ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक आभार व्यक्त सम्झन चाहन्छु उहाँहरूलाई। यसै गरी विभिन्न आन्दोलनहरू र भर्खरै विभिन्न मागहरू सहित सुशासन, पारदर्शिता, जवाफदेहिता, दिगो विकास सहितको शासन व्यवस्था स्थापनाका लागि आफ्नो ज्यान आहुति गर्ने जेनजी युवा भाइ बहिनीहरूलाई पनि, भाइ बहिनीहरू जो शहीद हुनुभयो उहाँहरूलाई पनि सम्झन चाहन्छु। पूर्ववक्ता हाम्रा जनप्रतिनिधि साथीहरू, जनप्रतिनिधिज्यूहरूले धेरै कुराहरू व्यक्त गरिसक्नु भएको छ, म त्यतातिर जोड्न चाहन्न। राष्ट्रिय एकतालाई अक्षुण्ण राख्नका लागि हामीभित्रको सहिष्णुता, भावनात्मक एकता, शारीरिक र मानसिक स्फूर्तिका लागि खेलकुद कार्यक्रमहरू आयोजना गर्ने गरिन्छन् र त्यसै अन्तर्गत सिद्धलेख गाउँपालिकाको वडा नम्बर 2 यस खिर्रे डाँडामा तमु युवा समाज आयोजक रही विभिन्न निकायहरू र सिद्धलेख गाउँपालिकाबाट यो कार्यक्रम आयोजना भएको छ। सर्वप्रथम यो आयोजना 17 गतेदेखि 19 गतेसम्म आयोजना हुने थियो, तर वर्षातका कारणले गर्दाखेरि आज हामी समापनको चरणमा छौँ। यो कार्यक्रम असाध्यै भव्य भएको छ। यसले हाम्रो विभिन्न युवाहरू बीचको सामाजिक एकता, पहिचान कायम गर्नमा यसले ठूलो मद्दत गरेको छ। खेलकुदबाट हामीले स्थानीय स्तरको भाषा, साहित्य, संस्कार, संस्कृतिलाई प्रवर्धन गर्न सक्छौँ भने अर्कोतर्फ स्थानीय स्तरको अर्थतन्त्रलाई सबल र प्रबल गर्नका लागि यी कार्यक्रमहरू असाध्यै महत्त्वपूर्ण रहन्छन्। यस्ता कार्यक्रमहरूले स्थानीय स्तरका प्रतिभाहरूलाई प्रस्फुटन गर्नका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने भएका कारणले दशैंकै अवसर पारेर वडा नम्बर 1 मा फुटबल प्रतियोगिता आयोजना भयो। असाध्यै हर्षोल्लासका साथ वडा नम्बर 7 मा कबड्डी खेल आयोजना भयो र आज हामी यस खिर्रे डाँडामा खिर्रे भन्ने स्थानमा भलिबल प्रतियोगिताको समापन चरणमा छौँ। यो समापन चरणमा विभिन्न खेलमा सहभागी हुनुभएका खेलाडी साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र यसमा विजयी हुने खेलाडीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। हुन त हाम्रो फाइनल गेम यसै पनि हुन बाँकी छ, खेल हो, हार र जित हुन्छ। यसलाई हामीले हार र जितको रूपमा भन्दा पनि सामाजिक एकता, सामाजिक सहिष्णुता, स्थानीय स्तरको आर्थिक विकास र दिगो विकासलाई प्रवर्धन गर्दै स्थानीय स्तरको विकासमा यसले ठूलो मद्दत पुर्याउनेछ भन्ने अपेक्षा सहित यो भलिबल प्रतियोगितामा सहभागी हुनुहुने सम्पूर्ण खेलाडीहरू, खेलप्रेमी साथीहरू र आम सिद्धलेख गाउँपालिकावासी आमा बुवा दाजुभाइहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र हामीले विजयादशमी 2082 सम्पन्न गरिसकेका छौँ र आसन्न शुभ दीपावली र छठ पर्वले हामीलाई थप समृद्ध बनाउनेछ, हामी खुसी रहनेछौँ भन्ने कामना राख्दै मेरो छोटो भनाइ अन्त गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद सिद्धलेख गाउँपालिकाका प्रमुख प्रशासनिक अधिकृत रामप्रसाद शर्माज्यूलाई। यसपछि म आदरणीय रेफ्री साथीहरूलाई तयारी गर्दै गर्नुहुन पनि म हार्दिक अनुरोध गर्दछु। यसपछि म शुभकामना मन्तव्य राखिदिनु हुनको लागि दुप्चेश्वर गाउँपालिकाका अध्यक्ष शङ्कर थापाज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज यो स्वर्गीय लोक बहादुर गुरुङ दोस्रो स्मृति कप खुल्ला भलिबल के अरे खुल्ला पालिका स्तरीय पुरुष भलिबल प्रतियोगिता यो कार्यक्रमको अध्यक्षता गरिरहनु भएको अध्यक्षज्यू, आजको प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, देशमा आसीन सम्पूर्ण अतिथिगणहरू, यो कार्यक्रममा सभ्य भव्य र रोचक बनाउनको लागि पाल्नुहुने विभिन्न सङ्घ संस्था समुदायबाट प्रतिनिधित्व गरेर आउनुभएको सम्पूर्ण महानुभावहरू, खेलप्रेमी आमा बुबा दाजुभाइ दिदीबहिनीहरू र यो खेलमा सहभागी हुने खेलाडी साथीहरू, पत्रकार मित्रहरू, सबैमा मेरो व्यक्तिगत तर्फबाट र दुप्चेश्वर गाउँपालिकाको अध्यक्षको तर्फबाट यहाँहरूलाई हार्दिक न्यानो अभिवादन टक्र्याउन चाहन्छु, साथै लस्सो फ्याफुल्ला पनि भन्न चाहन्छु। आज यो धादिङ जिल्ला अन्तर्गत रहेको यो सिद्धलेख भन्ने ठाउँमा हुन गइरहेको यो लोक बहादुर गुरुङ दोस्रो स्मृति कप भलिबल प्रतियोगितामा सहभागी भएर तपाईहरू सामु शुभकामना मन्तव्य दिने अवसर प्राप्त गरेकोमा म आफूलाई गौरवान्वित ठान्दछु र यहाँहरू सबैलाई यो अवसरमा आउँदै गरेको दीपावली, छठ लगायत अन्य पर्वहरूको सन्दर्भमा शुभकामना पनि यसै मञ्च मार्फत व्यक्त गर्न चाहन्छु। धेरै खुसी लागेको छ। हाम्रो छिमेकी जिल्ला धादिङ र नुवाकोट एक आपसमा कुम जोडेर रहेको, पीठ जोडेर रहेको जिल्ला। हामीले नुवाकोट भन्ने बित्तिकै धादिङ, रसुवा भनेर त्यसलाई चाहिँ सँगसँगै हामीले चाहिँ त्यो एउटा जनजिब्रोमा जोडेर आउने गरेको जिल्ला र सिद्धलेख भन्ने आफैमा एउटा महत्त्वपूर्ण एउटा धार्मिक, ऐतिहासिक र पर्यटकीय स्थल पनि रहेछ यो। त्यसकारणले यो ठाउँमा विगतका वर्षहरूमा पनि हामीले नुवाकोट जिल्लाको दुप्चेश्वर गाउँपालिकाको तर्फबाट आयोजना हुने गरेको खेलहरूमा हाम्रा खेलाडी भाइ बहिनीहरूलाई पठाएर यहाँ सहभागी हुने गरेका थियौँ र अहिले पनि हामी यो ठाउँको यो खेललाई अझ यो सभ्य भव्य बनाउनु पर्छ, यो खेललाई प्रभावकारी बनाउनु पर्छ। खेलाडी भाइ बहिनीहरूले पनि आफ्नो एउटा प्रतिभा देखाएर उहाँहरू राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चर्चित खेलाडी बन्नलाई पनि यसले मद्दत पुगोस् भन्ने हेतुले हामीले खेललाई जहिले पनि प्राथमिकतामा राख्ने गरेका छौँ र त्यसै हिसाबले एउटा नुवाकोटको उत्तर पूर्वमा रहेको यस्तै तपाईँहरूको जस्तै अलिकति कठिन भूगोल रहेको यो पहाडी ठाउँ, त्यो एउटा गाउँपालिकाबाट पनि यो ठाउँमा प्रतिनिधित्व हामी गर्दैछौँ र यसै सन्दर्भमा खेलको लागि यति महत्त्व दिएर टाढा टाढाबाट यहाँ धेरै आमा बुबा दाजुभाइ दिदीबहिनी खेलप्रेमीहरू यसरी उपस्थित भएर आफ्नो घरको कामहरू नभनिकन विभिन्न किसिमको व्यवहारलाई पन्छाएर यसरी ढपक्क छपक्क रूपमा एउटा खेललाई प्रोत्साहन गर्नको लागि तपाईँहरू यहाँ उपस्थित हुनुभएको देखेर हामीलाई साह्रै नै खुसी लागेको छ र तपाईँहरूलाई यो अवसरमा स्वागत गर्ने अवसर मिल्दाखेरि हामी आफूलाई एकदम भाग्यमानी पनि ठानेका छौँ। खेल आफैमा एउटा मनोरञ्जनको लागि मात्रै होइन, यसले स्वास्थ्यको लागि पनि र आय आर्जनसँग जोडेर सम्पत्तिको लागि पनि, अझ यसलाई भन्ने हो भने 300 को अवधारणा, यसले स्वास्थ्य, सम्पत्ति, सम्मान सबै कुरा प्राप्त गर्ने खेल भएको हुनाले यो खेललाई हामीले विशेष गरी हामी सबैले आफ्नो ठाउँबाट प्रोत्साहन गर्नुपर्छ र हाम्रा खेलाडी भाइ बहिनीहरूलाई पनि प्रोत्साहन दिने एउटा उद्देश्यले हामी पनि आफ्नो विभिन्न किसिमका हाम्रा अफिसियल लगायत अन्य विविध कामहरूलाई थाती राखेर यो ठाउँमा हामी आएका छौँ। त्यसो भएको हुनाले यो ठाउँमा यो खेलको आयोजना गर्ने आयोजकप्रति हामी भित्रदेखि आभार प्रकट गर्दछौँ र यो ठाउँले अझै अझै यस्ता कार्यक्रमहरू वर्षैपछि आयोजना गर्दै जाओस्, यहाँहरूको यो ठाउँमा चाहिँ समृद्धि छाओस्, पर्यटकीय हिसाबले, अन्य धार्मिक हिसाबले यहाँको ऐतिहासिक महत्त्वको बारेमा सबै ठाउँमा यहाँको प्रख्याति बढोस्, यहाँका सबै जनताहरू सबै सुखी र समृद्ध हुनुहोस् भन्ने एउटा छिमेकी जिल्ला र त्यो गाउँपालिकाको एउटा प्रतिनिधित्व गर्दै गरेको हिसाबले म सबैलाई फेरि शुभकामना दिएर यहाँ हुने सबैमा सम्मान प्रकट गर्दै यो गन्तव्यलाई लम्बिरहनु भनेको गन्तव्य मात्रै होइन, हाम्रो चाहिँ जाने मन्तव्य मात्रै होइन, हाम्रो जाने गन्तव्य चाहिँ धेरै टाढा टाढा भएको हुनाले यो मन्तव्यलाई छोट्याएर खेलाडी भाइ बहिनीहरूलाई अहिले फेरि हाम्रो मौसम पनि अब त्यस्तै छ, त्यसो भएको हुनाले मैले यो स्वागत शुभकामना मन्तव्य यही अन्त्य गरेर यहाँबाट बिदा भएँ। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद। दुप्चेश्वर गाउँपालिका नुवाकोटका अध्यक्ष शङ्कर थापाज्यूलाई आफ्नो महत्त्वपूर्ण शुभकामना मन्तव्य राखेर गइसक्नु भएको छ। यहाँहरूलाई सिद्धलेकमा हामी स्वागत गर्न चाहन्छौँ। यहाँहरूको समय भयो भने यो सिद्धलेक गाउँपालिकाको नाम यो सिद्धलेक मन्दिरबाट रहेको हो, त्यसकारणले यहाँबाट लगभग 3 किलोमिटर माथि रहेको छ। सम्भव भयो भने यहाँहरूले उहाँ सिद्धलेक दर्शन गरेर गइदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। यसपछि आजका प्रमुख अतिथि सिद्धलेक गाउँपालिकाका उपाध्यक्ष आदरणीय सविता अर्यालज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सञ्चालकज्यू। स्वर्गीय लोक बहादुर गुरुङ स्मृति र दोस्रो भलिबल प्रतियोगिताका अवसरमा अध्यक्षता गरिरहनुभएका तमु समाजका अध्यक्षज्यू, आजका विशेष अतिथि तुप्सेश्वर गाउँपालिकाका अध्यक्षज्यू, उपाध्यक्षज्यू, त्यस्तै गरी सिद्धलेक गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू, गाउँसभाका सदस्यज्यूहरू, मञ्चमा आसीन विभिन्न सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिज्यूहरू, त्यस्तै गरी मिडियाकर्मीज्यूहरू, सुरक्षाकर्मीज्यूहरू र यो महत्त्वपूर्ण हाम्रो आजसम्म जुन महत्त्वपूर्ण स्थानमा आइराख्नु भएको छ हाम्रो खेलाडी मित्रहरू, त्यस्तै गरी यो खेलका निर्णायकज्यूहरू र यो खेललाई निरन्तर हेरेर हौसला दिइराख्नुहुने दर्शक आमा बुवा दाजुभाइ दिदीबहिनीहरू र यहाँ उपस्थित हुनुहुने सम्पूर्णमा म हार्दिक स्वागत सहित सबैमा सिद्धलेक गाउँपालिकाको तर्फबाट र मेरो तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्दछु। सर्वप्रथम लोक बहादुर स्मृति भलिबल प्रतियोगिता भएकोले र उहाँ एउटा समाजसेवी, समाजको अगुवा व्यक्ति, मैले उहाँको धेरै प्रशंसा गरिरहनु पर्दैन, यहाँ सबैलाई थाहा छ। उहाँको चिर शान्तिको कामना गर्न चाहन्छु। त्यस्तै गरी यहाँ 22 वर्ष अगाडिदेखि विभिन्न नामाकरण गर्दै निरन्तर यो खेल सञ्चालन भइरहेको हुँदा यहाँ बीचमा विभिन्न अप्ठ्याराहरू आएका थिए, शोकका समस्याहरू आएका थिए। त्यस्ता त्यो दुखद घडीलाई पनि शक्तिमा, शोकलाई शक्तिमा बदलेर यो समाजले कार्यक्रमलाई निरन्तरता दिइराखेको छ। उहाँहरूप्रति फेरि पनि म हार्दिक नमन चाहन्छु। आज हामी अहिलेको जुन यो दसैँ त्यति खुसियालीको दसैँ नहुँदा नहुँदै पनि चाडबाडहरू आफ्नो समयमा आउँछन्। रोए पनि दसैँ, हाँसे पनि दसैँ, खुसी भए पनि दसैँ, खाए पनि दसैँ, नखाए पनि दसैँ, यस्तै गरी हरेक चाडबाडहरू हामीले मनाउँछौँ। र त्यति रमाइलो नहुँदा नहुँदै पनि अझै विभिन्न विपदहरू यही समयमा यो आरीघोप्टे वर्षाका कारणले विभिन्न विपदहरू हाम्रो सिद्धलेक गाउँपालिकाभित्र पनि रहेको छ र देशभरि भएका यी विपदमा यहाँहरूको जसरी यो विपद सुरु भए पनि यहाँहरूले आफूले आफू सुरक्षित रहेर अहिलेसम्म सिद्धलेक गाउँपालिकामा त्यस्तो कुनै पनि घटना घटेको मैले थाहा पाएको छैन। त्यसैले यहाँहरू सबैलाई म यो विपदको घडीमा आफू सुरक्षित रहेर अरूलाई पनि सुरक्षित राखिरहनु भएको छ र यहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। अहिले हामी खेलको अवसरमा छौँ। भन्छौँ राष्ट्रको लागि खेल, स्वास्थ्यको लागि खेल, भलिबल खेल प्रतियोगिता हाम्रो राष्ट्रिय खेल। तर म भन्छु व्यक्तिको लागि खेल, अनि स्वास्थ्यको लागि खेल, अनि राष्ट्रको लागि खेल। यदि व्यक्ति स्वस्थ र ऊ परिचित हुन सकेन भने राष्ट्र चिनाउन गाह्रो छ। त्यसैले गर्दा राष्ट्र र अन्तर्राष्ट्रिय चिनाउने हाम्रा खेलाडीहरूलाई म हार्दिक नमन गर्दछु। र अहिले हामीले जेनजी पुस्ता भनिराखेका छौँ, हो पनि एउटा खेलको माध्यमबाट पनि उहाँहरूलाई हामीले यो सिद्धलेक गाउँपालिकाले खेलमा प्रमोट गर्दै उहाँहरूलाई सकेसम्म अग्रपंक्तिमा राख्दै आएका छौँ। र यो मात्रै होइन, उहाँहरूका विभिन्न मागहरू छन्, उहाँहरूले उठाएका जायज मागहरूलाई समर्थन गर्दै हामी जानेछौँ र सक्ने सहयोग गर्नेछौँ। र हामी जुन यो खेलको लागि सिद्धलेक गाउँपालिकाले यो 22 वर्ष अगाडिदेखि यहाँ सञ्चालन भएका यी सबै खेलहरूमा निरन्तर गइरहँदा पनि सिद्धलेक गाउँपालिकाले पूर्ण सहयोग, यहाँ धेरै खर्चहरू हुन्छ, पूर्ण सहयोग गर्न सक्दैन, सकिराखेको छैन, तर पनि पालिकाले सक्ने सहयोग गर्दै आएको छ र यो वर्ष पनि गरेको छ। र आगामी दिनमा पनि पालिकाले गर्न सक्ने सहयोग पक्कै पनि गर्छौँ भन्ने प्रतिबद्धता यहाँहरूको अगाडि राख्न चाहन्छु। र आज जुन खेल सुरु हुनलाई अब हामी अन्तिम यो समापनको चरणमा छौँ र अब लास्ट गेम बाँकी भएकोले गर्दा यता बोलिराख्न भन्दा पनि उता गेम सुरु गर्नलाई हतार छ भन्ने मलाई लाग्छ। टाढा टाढाबाट खेलाडीहरू आउनु भएको छ र उहाँहरूलाई आज जुन उहाँहरूले खेलेर आफूले विजय हुन सबै हतार हुनुहुन्छ र जो जो प्रथम, द्वितीय, तृतीय हुनुहुन्छ उहाँहरूले पक्कै यो मेडलहरू यहाँ अगाडि भएका यो ट्रफीहरू हात पार्नुहुनेछ र जसले आज विजय हुन सक्नु भएको छैन पछि पक्कै उहाँहरू विजय हुनुहुनेछ। किनभने हामीले यही सञ्चालन गरेका खेलहरूमा पनि प्रत्येक वर्ष एउटै टिम प्रथम भएको छैन। त्यसले गर्दा आगामी दिनहरूमा पनि यो सिद्धलेक गाउँपालिकाले यहाँहरूलाई स्वागत गर्छ र यहाँहरूलाई गर्न सक्ने सेवा सुरक्षा दिन्छ। निर्धक्क खेल्नुहोला र आगामी वर्षहरूमा पनि अझै खेलमा ध्यान दिएर सबै खेलाडीहरू अगाडि बढ्नुहोला, यो शुभकामना दिन चाहन्छु। र विजय दशमीको लगभग अन्तिम चरणमा हामी रहिरहँदा सबैसँग सबै समयमा शुभकामना आदान प्रदान गर्न कसैसँग सकियो होला, कसैसँग सकिएन होला। यो नजिकै भइराखेकोले भर्खरै हिजो मात्रै दसैँको टीका समाप्त भएकोले म सबैलाई शुभकामना दिन चाहन्छु र दीपावलीको शुभकामना दिन चाहन्छु। त्योभन्दा अगाडि पनि पक्कै हाम्रो भेटघाट र छलफल हुनेछ र हाम्रो यो सिद्धलेक गाउँपालिकामा भइराखेको खेलमा तुप्चेश्वर गाउँपालिकादेखि अध्यक्ष उपाध्यक्ष ज्यूहरू आउनु भएको छ, उहाँहरूको टिम नै आउनु भएको छ। म मेरो वाडा पनि यही वाडा, हुन त म सिद्धलेक गाउँपालिकाभरिको उपाध्यक्ष भए पनि यो वडाको मेरो वडा यही 2 नम्बर वार्डमा पर्ने हुँदा सिद्धलेक गाउँपालिकाकै तर्फबाट फेरि पनि सबै टिमलाई स्वागत गर्दै एकदम खुसी आभार व्यक्त गर्दै म तुप्चेश्वर मन्दिरसम्म पुगेको छु। पक्कै पनि हाम्रो अध्यक्ष र उपाध्यक्षज्यूहरू सिद्ध बाबा मन्दिरमा पुर्याउने मेरो चाहना छ र उहाँहरूको चाहना के छ अब उहाँहरूलाई नै थाहा छ। यो भन्दै तपाईँहरूको साथमा म सधैँ रहनेछु भन्दै सबैलाई शुभकामना दिँदै बिदा हुन्छु। हस्, धन्यवाद।
धन्यवाद सिद्धलेक गाउँपालिकाका उपाध्यक्ष आजका प्रमुख अतिथि सविता अर्यालज्यूलाई र सँगै यहाँहरूलाई म नृत्य पनि देखाउन गइरहेको छु र भोलिन्टियर भाइ बहिनीहरू यहाँ बल हरायो भन्ने कुरा जानकारी आएको छ, यहाँहरूले बल खोजिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। अहिलेलाई भने म गुरुङको नृत्य देखाउन लागिरहेको छु र हामी अब छिट्टै गेम पनि सञ्चालन गर्ने छौँ र एन्जल गुरुङलाई नाच्नको लागि तयारी भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी लाइन जज भाइहरू तपाईँहरू कहाँ हुनुहुन्छ, त्यहाँ रेफ्रिजीहरूसँग सम्पर्क गरिदिनु हार्दिक अनुरोध गर्दछु। सँगै म यहाँहरूको बिचमा एउटा सूचना सुनाउन गइरहेको छु। सामाजिक सुरक्षा भत्ता वितरण सम्बन्धी भत्ता वितरणको म थोरै सूचना यहाँ प्रमुख प्रशासकीय अधिकृतज्यूले यहाँ ठिकै हुन्छ, सुनाउँदा राम्रै हुन्छ भने अनुसार म यहाँ एउटा सूचना सुनाउन गइरहेको छु। वडा नम्बर 1 को 22 गते, भोलि 22 गते बिहान 10 बजेदेखि 1 बजेसम्म जलेश्वरी आधारभूत विद्यालय नयाँ बस्तीमा वितरण हुने भएकोले यहाँहरूले सूचना सूचित गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर भोलि 22 गते नै 1 बजे 1:30 बजेदेखि 4:30 बजेसम्म वडा नम्बर 1 को कार्यालय गहतेमा वितरण हुने कुरा जानकारी गरिन्छ। त्यसै गरेर पर्सि 23 गते 10 बजेदेखि 1 बजेसम्म यही प्राङ्गणमा नलाङ पात्ने मावि खिने भन्ज्याङमा 10 बजेदेखि 1 बजे तपाईहरुको बुवा आमा हजुरबा हजुरआमाहरूलाई यो सूचना सुनाइदिनु होला पर्सि। त्यसै गरेर पर्सि 1:30 बजेदेखि 4:30 बजेसम्म वडा नम्बर 2 को कार्यालय ठाटी भन्ज्याङमा वितरण हुने कुरा जानकारी गरिन्छ। त्यसै गरेर वडा नम्बर 3, अहिले म वडा नम्बर 3 सम्मको मात्रै यहाँ सूचना भन्न गइरहेको छु। वडा नम्बर 3 को 24 गते 10 बजेदेखि 4:30 बजेसम्म, 10 बजेदेखि 4:30 बजेसम्म वडा नम्बर 3 को कार्यालय बसन्तमा वितरण हुने जानकारी गरिन्छ। यहाँहरूले जानकारी गरिदिनु होला। यी कुरा राख्दै म एन्जल गुरुङलाई आफ्नो नृत्यको लागि तयारी भइदिनु म हार्दिक अनुरोध गर्दछु।
तिमी जतिको